यो गुराँस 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 भन्। गुराँस अड्क्यो।
सानो हो कि
गयो। गुराँस भन्। गुराँस गुराँस भन्न।
गुराँस।
अँ, माछा अड्क्यो भने गुराँस गुराँस भन्नुपर्छ।
गुराँस गुराँस।
अँ।
गुराँस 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 गुराँस।
भाँचियो।
हामी त म त यसरी ए माला लाउने हो आमालाई हो।
यो पनि यस्तै।
अलि हो। पुतर हान्नु नानी हो। गुराँस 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 नानी गुराँस नानी।
नानी गुराँस कि लाली गुराँस हो।
अब हाम्रो घरको पोखरीको माछाहरू हो होइन। यो ठुल्ठुलोको चाहिँ अब कन्टेन्ट बनाउनुलाई चाहिँ राख्ने हो होइन। अनि यो अरू चाहिँ अब पल्लोहरू माथिल्लोहरूलाई बाँडिदिनु पऱ्यो क्या, अरू पनि यत्रो यत्रोहरू होइन। ठुलो चाहिँ अब कन्टेन्ट बनाउनु पऱ्यो नि त बबाल तरिकाले। टक्क आएर हामी तिनजना आमा छोरा बुहारीको आउँदैछ टक्क लगाएर।
ढाडिएर त।
अब यो ठुल्ठुलो चाहिँ अब खानुलाई राख्ने होइन। अब यो चाहिँ बाँडिदिनु पऱ्यो दुई घरलाई टक्क होइन। यो ठुलो पनि लगाइदिउँ न है। अन्त यो लगिदिन्छु म थाहा कि यो कुन चाहिँ लगिदिउँ पल्लोहरूमा।
हुन्छ जुन।
माइजू माइजू कता हिँड्नुभयो? दामी छ है। यो चाहिँ लगिदिँदैछु। हेलो मामा, को हुनुहुन्छ हौ घरमा?
धेरै भइहालेछ।
मामाको लागि दामी। अब यो धुनु पर्ने हुन्छ, काँडा खुर्किनु यो बोक्रा र म एकैचोटि खुर्केर भेट्छु है त। धोएर ल्याइसकेँ खुर्केर है। अब टक्क बनाउनु पर्ने हुन्छ, सबै बबाल बनाएर खाने हो फ्राई गरेर होइन। टक्क करी बनाउनु पऱ्यो, फ्राई गर्ने अनि करी बनाउनु पऱ्यो टक्क। अब यो चाहिँ कसो गर्छु भने म चाहिँ अब यस्तरी काटेर है, दामी पाक्छ नि त। यस्तो गरेर म अरू केही मरमसला लाउँदिनँ, सिम्पल तरिकाले भरे करी बनाउने हो होइन। भरे भइहाल्छ, अर्कै सिङ्गल सिङ्गल खाने हो, दामी बनाएर। 2 केजीको होला यो माछा चाहिँ। एउटा डाइरेक्ट म लगाइदिन्छु होइन। यस्तो भएको छ है, यस्तोहरू चाहिँ पाक्छ क्या भित्रभित्र, दामी हुन्छ नि त। आगोमा चाहिँ तेल तताएको छु होइन यो अब लगाउनु।
नअर्दाहरू यस्तो बनाइदिनु पऱ्यो, टक्क दामी हुन्छ नि त। अब फर्काउनु पर्ने हुन्छ यसलाई। यो निकाल्नु पर्ने हुन्छ यो टक्क लाएर। अब यो निकाल्नु पर्ने हुन्छ है टक्क लाएर। लगभग भइसक्यो, दामी टक्क लाउनु पर्ने हुन्छ। पनि दामी पाक्दैछ। अब यसलाई निकाल्नु पर्ने हुन्छ टक्क लाएर। यहाँ लाउनु पर्ने हुन्छ टक्क लाएर। के अरे, दुईवटा दामी भयो, अर्को हाल्नु पर्ने हुन्छ।
यहाँ कटवल तल बाउले यहाँ खानतारेको नम्बर झारेको थियो अनि बोलेको अनि हाम्रो कन्ट्रीको भाउ के हुँदैछ।
दामी तारियो, तिनजनाले खाने हो, आमा, वाइफ अनि म। टक्क दामी छ होइन। अनि उता अब अर्को गोलभेडा र प्याजको रस बनाउँदैछु है, बबाल खानु। यो बनाउने हो करीको लागि होइन, यो गोलभेडा अनि यो प्याज है। अनि यहाँ तेल निकालेको छु, अब लगाउनु पर्ने हुन्छ प्याज। म चाहिँ अब यति धेरै प्याज लगाउँछु होइन, दामी बनाएर खानु पऱ्यो नि त। रातो रातो भयो होइन, यतिको खराएर लगाएको त एकदम दामी मिठो हुन्छ क्या। अब टमाटर लगाउँछु, बवाल बनाएर खाने हो नि त, खतरा हुन्छ नि त। नुन लगाउँछु, बवाल बनाएर खाने हो।
मरमसलाहरू लगाउनु पर्ने हुन्छ टक्क लाएर होइन। मसलाहरू पनि पाक्दै गर्छ होइन। बबाल बनाएर खाने यो चाहिँ एकदम धुट्टाउनु पर्छ क्या, बोक्रा सोक्रा हराउने गरी, अनि मात्रै मिठो हुन्छ है। बाक्लो बाक्लो हुन्छ। बन्दैछ बबाल। रस बनाउने हो, हल्का करीवाला बनाउने हो, बाक्लो बाक्लो पातलो बनाउँदिनँ, एकदम बबाल खाने हो नि त। भुँडी फुट्ने गरी भन्दा पनि एकदम अर्ग्यानिक देशीवाला हो नि त यो। टक्क दाउरामा पकाएर अब पानी लाउनु पर्ने हुन्छ, धेरै लाउने यति नै हो होइन। कडा यति भएपछि चाहिँ बबाल हुन्छ क्या, बाक्लो मिठो हुन्छ नि त। अब यो माछा लाउनु पर्ने हुन्छ टक्क लाएर है। दामी तरिकाले चेरिहाल्ने, दामी तरिकाले चेरिहाल्ने हो होइन। दामी तरिकाले चेरिहाल्ने हो अर्को। यति गरेपछि त बबाल हुन्छ नि त। ल ल ल ल ल।
बनाउनु हुँदैछ, कतिचोटि बोलाइसक्नुभयो?
भन यहाँ एकछिन बनाउँदैछ भनिदियो न। दामी दामी पाक्दैछ, कलाएर बबाल खाने हो नि त। अब यो चुक लगाउँछु, भकुन्डो र कागती मिसाएको चुक होइन, बबाल हुन्छ है। दामी यति हालेपछि अमिलो पनि बबाल दामी भयो है, बबाल। भात पसिनु पर्ने हुन्छ टक्क ला। यो ठुलो चाहिँ आमालाई दिने हो सबैभन्दा, कि तिमी खाइदेऊ त हौ ल। सबैभन्दा यो ठुलो आमालाई यो सबैभन्दा ठुलो बबाल। अनि यो अब यहाँ हाल्ने एउटा बबाल, अनि यो यहाँ हाल्ने एउटा बबाल तरिकाले बबाल छ नि त। यो लगाउनु पर्ने हुन्छ रस टक्क र बबाल बबाल बबाल। यो त आमालाई सबैभन्दा ठुलो आधी थाल्ने रहेछ हौ। झन् 2 केजीवाला, झन्डै 2 केजी चाहिँ अलिकति यतिले पुग्दैन। बबाल। हामी तिनजना आएर टक्क डल्लो खोर्सानीको साथमा बजाउने हो टक्क लाएर। बबाल फिस करी, बबाल फिस करी, डल्लो खोर्सानी, लोकल चामलको भात, टक्क आफ्नो अर्ग्यानिक होइन माछा। अनि हामी टक्क तिनजना खान गइरहेको छौँ, आमा, छोरा, बुहारी होइन, टक्क वाइफ। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि तिनजना सन्चै छु। अनि तपाईँहरूले बुढी कता गयो, बुढी कता गयो भन्नुहुन्छ। आज चाहिँ प्रत्यक्ष आउनु भएको छ होइन, उहाँलाई फकाएर ल्याएको छु टक्क है।
बुढी ल्याइदिएको। बुढी ल्याइदिएको भन्नु।
अनि
बुढी ल्याइदिएको।
बुढी कता गयो के हो, यता ह्याङथ्याङ थियो नि त, अनि त्यही भएर कमेन्ट अनि आएर चाहिँ ल्याइदिएको छु प्रत्यक्ष है। के खान्छौ चाहिँ तिमी?
होइन, भयो।
अनि आएर चाहिँ होइन आमा, छोरा, बुहारी टक्क आमाबाट टेस्ट गर्न चाहन्छु, के कस्तो भयो भनिदिनुहोस् त।
हवस्।
राख्नु खोर्सानी होला।
यहाँ छेउमा राखेको।
टेस्ट गर्नुहोस् त माछा कस्तो भयो, बबाल भयो कि भएन?
नुन लाग्यो कि लागेन?
लाग्यो कि लागेन? म फेरि
ए, मिठो भयो।
मिठो भयो?
मिठो भयो।
ए माछा दुई हात चाहिँ उचाल्नु पर्ने भयो।
ए, मिठो।
मिठो भयो?
मिठो भयो।
माछा।
माछा अब माछा त
टाउकोबाट खाँदै गर।
यसरी झुन्डाउनु पर्ने होला।
उचाल्ने बेलामा हामी त, म त यसरी ए माला लाउने हो, आमालाई उचाल्ने हो, अलि हो।
माछा त भाँचिनु। यो पनि यस्तै। माछा यस्तो माछा खानु भन्दैछु है हजुर।
दामी ल। कस्तो भयो माछा?
मिठो मिठो मिठो।
टोक्नु न, म टोक्दैन। माछा टोक्नु न, कस्तो भयो? वाम वाम।
बिस्तारै ऊ काँडा।
कस्तो आमाले मिठो भयो भन्नुहुन्छ।
मिठो।
अनि अब हामी पनि खान गइरहेको छौँ होइन। तिमी पनि टेस्ट गर।
होइन, तिमी पनि टेस्ट गरिहाल।
म त गरिहाल्छु नि होइन। आमाले मिठो भयो भन्नुहुन्छ।
ल, अब सुरु गऱ्यौँ।
बबाल। बबाल, साह्रै मिठो, अम्लो पनि लागेछ। तिमीलाई कस्तो?
मिठो।
अब माछा खान गइरहेको छौँ। अम्लो अम्लो है। ठिकै छ नि होइन तिमीलाई अम्लो? आमालाई अम्लो ठिक छ? टुक लगाएको। ल भन्नु न। बबाल बबाल माछा पनि। आफ्नै घरको माछा है यो त, अर्ग्यानिक। अम्लो पिरो होइन। माछा माथि अम्लो लागेको क्या, सरर होइन गयो।
बबाल। तिमीलाई यस्तो माछा अम्लो भएको पऱ्यो कि परेन हौ? त्यस्तो खासै परेन होला होइन?
अमिलो भयो।
आमालाई?
हजुर भयो।
बबाल मिठो। आज चाहिँ हामी तिनजना आएको थियौँ है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है। पिरो। आज पनि पानी पर्ने रहेछ हौ। राति राति पानी परिरहेछ। तपाईँहरूकोतिर के कस्तो छ भन्नु होला है त। बबाल।
खाँदै जाँदा त अलिक बढी अमिलो भयो कि क्या हो?
होइन, ठिकै छ, माछामा यस्तै छ।
अमिलो माछामा हल्का लाएर। म अम्लो परेन, मुनिबाट त अम्लो छैन। पोतार खानु नि हौ।
चबाउनु सक्यो भने हुन्छ नि।
काँडा चाहिँ न हौ। यो छैन होइन अम्लो?
छैन। अनि मेरो चाहिँ कसरी अमिलो भयो?
यो माछा माथि मात्र अलिअलि लागेको थियो कि, अन्त त्यही भएर अम्लो भएर उसलाई बढी। म चलाउनु पाएन नि त मजाले।
निकाल्ने हो। आँटा आउँदैन क्या यसो तान्दाखेरि।
खाऊ न तिमी, म आफै गर्छु।
खाँदैछु, तिमीलाई हेल्प गरिदिएको। टाउको।
बस, म आफै गर्छु।
हामीले चाहिँ अब यति नै हो, खाइसक्यो। टाउकोहरू अब होइन यस्तो सुँगुरलाई दिनु पऱ्यो। अब हामी मात्र अगाइयो क्या, त्यही भएर आजलाई यति नै भन्दै बाई बाई गर्न चाहन्छु। सी you next vlog है त।
अड्क्यो। गुराँस, गुराँस, गुराँस भन्। गुराँस अड्क्यो।
सानो हो कि गयो?
गयो। गुराँस भन्। गुराँस, गुराँस भन्न।
गुराँस?
अँ। माछा अड्क्यो भने गुराँस, गुराँस भन्नुपर्छ।
गुराँस, गुराँस।
अँ।
गुराँस, गुराँस, गुराँस।
काङ्गेले कोर्नुपर्छ गुराँस, गुराँस भन्दै।
यो भात निल्दिउँ क्या भातसँग।
होइन, गुराँस, गुराँस भन्न।
गुराँस, गुराँस, गुराँस अनि जान्छ।
कुन त जान्छ यहाँ।
गुराँस, गुराँस, गुराँस। गुराँस, गुराँस। गुराँस, गुराँस, गुराँस।
काङ्गोले नि कोर्नु अहिले। काङ्गोले नि कोर्नुपर्छ अहिले।
अनि जान्छ। गुराँस, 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 गुराँस। गुराँस नानी। गुराँस, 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 गुराँस नानी, गुराँस नानी। गुराँस, गुराँस, गुराँस नानी, गुराँस नानी। गुराँस, गुराँस, अम्बक खाँदैछु। गुराँस, गुराँस, गुराँस नानी, गुराँस।
माछा अड्केपछि होइन, गुराँस गुराँस नानी आयो।
गुराँस खान अरे, गुराँसको पात छ त, फुल पनि होला त्यो। पालेर खाए त। गुराँसको फुल पात। पालेर अँ, खानु।
खानु? गुराँस, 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 गुराँस नानी, गुराँस नानी।
नानी गुराँस कि लाली गुराँस हो?